लामाहरू। हेऱ्यौँ आँखाले नअगाउने मोहित रारातालको दृश्य अवलोकन गर्न सकिन्छ। अहिले चाहिँ राराताल यो चाहिँ लगभग 11 किलोमिटर हिजो भनिहाल्नुभयो उहाँले। राराको किनारमा हिँड्दैछु म, एकदमै सुन्दर स्वर्गकी अप्सरा, दुईवटा स्वर्गको रूपमा रूपान्तरण गर्न सकिने राराको किनारमा हिँड्दैछु। Walking from rural Nepal quest.
बुढो चाहिँ कता?
हजुरहरू कहाँबाट आउनुभएको?
हामी घुम्दै घुम्दै।
कुन ठाउँबाट?
हामी पशुपतिबाट।
पशुपतिबाट। कति दिन लगाएर हिँड्दै आउनुभयो कि गाडीमा?
हामी कहिले गाडी कहिले हिँड्ने।
ए, रारा हेर्न आउनुभयो है?
बन्द कहिले के।
कहाँबाट आउनुभयो हजुर?
हामी चितवनबाट।
ए, रारा घुम्नलाई?
हजुर।
कस्तो लाग्यो रारा?
एकदम फन्टास्टिक।
हस्, thank you. यो चाहिँ काठको पुल, पुरानो। नमस्कार, तपाईँलाई स्वागत छ रुरल नेपाल क्वेस्टमा। अहिले चाहिँ हामी कर्णाली प्रदेशको मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 10, जुन धैन र कोट भन्छ, 8वटा गाउँले एकदमै मानेर आएको र एकदम रेस्पेक्ट गरेको देउता माईको थान भन्छ। हामी यहाँ किन यहाँ छौँ अहिले। यो थानमा आउनको लगभग दुई तिनवटा गाउँ लगभग 1-1.5 घन्टासम्म धामीलाई बोकेर ल्याएर यसरी पूजा ल्याउने एकदम ठुलो देउता, हामीले मानेको एउटा कुल देउताको थान तपाईँलाई देखाइरहेका छौँ। र यसरी नै नयाँ नयाँ ठाउँहरू र यहाँ जहाँ नयाँ यहाँको एकदम टिपिकल कुराहरू के कस्तो छ त्यसलाई हामी कलेक्सन गर्ने गरिरहेका छौँ र एकदमै हामी गर्ने तत्परमा पनि छौँ। तपाईँहरू हेर्दै जानु होला रुरल नेपाल क्वेस्ट। अहिले चाहिँ हामी माथितिर लाग्दैछौँ। पर ठुलो झरना छ, त्यहाँ देखाउने छु तपाईँलाई। यो चाहिँ नौमुले। यो चाहिँ गोलछडो भन्छ, एकदमै माथिबाट यति अग्लो झरना आइरहेको छ तपाईँले देख्नु।
पर पनि आयो, क्यामेरामा पनि दामी आयो।
जाउँ, जाउँ, जाउँ। यो चाहिँ छेचोको माडु होइन, एकदम लेकमा रहेको छेचोको माडु। यहाँभित्र छन् काठको कुरा, स्ट्याचुहरू।
ध्वजा पत्ताहरू छन् तामाका।
फोटोहरू छन्। ट्याक्कै धेरै चाहिने भयो कि टिप्नु दाजु। यो उसले पानीले भाँचियो कि दाजु, यो एक जड ऐँठी हुने भाइ।
च्याउ खोज्न एकदम गाह्रो कठिनाइ छ।
च्याउले बेहोस बनाइदिए बाबा।
किन फर्के। हामी चाहिँ च्याउ खोज्दा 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 भोक लागेर खाजा खाँदैछौँ। यहाँबाट माथि यस्तो भिड छ, हेर्नुहोस्, यस्तोमा हिँड्ने हामी। यहाँ खस्यो नि सिधै तल। तपाईँहरूले देख्न सक्नुहुन्छ रुरल नेपाल रुरल साइडमा He is watching Nepal Quest. Rural side. त्यो चाहिँ हाँड लामा। उहाँहरू चाहिँ भेडा चराउँदै हुनुहुन्छ। हामी त्यहाँबाट सुरु गरेर त्यहाँबाट ऊ माथि टुप्पा हुँदै त्यहाँबाट झरियो। केटाहरू कता हराए हराए जङ्गलमा, म एक्लै परेँ। यहाँबाट आउँदैछु। अब म चाहिँ घरतिर जान्छु, एक घन्टामा घरतिर पुग्छु होला। रारा हेल्थ पोस्ट।
मिल्दैन त्यहाँबाट।
हजुर,
मान्छे नत्र आइहाल्ने है।
यहाँबाट चाहिँ खतेडको पानी जान्छ। हजुर,
आज चाहिँ चोटीलाई समात्नु पर्ने जस्तो अवस्था छ कि यार आज।
हो, यहाँबाट चाहिँ खतेडको पानी जान्छ नि, खतेड बेलतिर।
भराउने।
कहाँबाट आउनुभयो दाजु?
हामी मुरुबाट।
ए मुर्माबाट। मुर्मै घर कि रारा हेर्न जानुभएको?
होइन, मुर्मै घर।
घरै मुर्मा हो। ए कति भयो पहिलेदेखि मुर्मै बस्नुभएको कि रारामा?
मुर्मा रे। मुर्मा त हबी भेलामा त्यति दौड्नु पर्ने, झोला बोक्नु पर्ने, गाडी रोक्नु, के के गरेर राख्नु टाँका छरौले।
किन?
हाम्रो बसुवासी त्यहीँ।
ए अनि किन गाडी रोक्नु?
छरल उठ्यो मुर्माले त्यहीँ रोक्यो, तिन गाउँले उठ्ने भने अब क्या बुद्धि पुगाएन मान्छेले।
ए अनि मुर्माबाट चाहिँ दायाँ बायाँ जान पाइँदैन?
कोही मान्छे।
जस्तै गाडी साडी चाहिँ आउँदैन?
पाइँदैन त।
किन?
किन अब निकुञ्ज पऱ्यो उता, अनि पेला पेल गर्न आँटा छरा कहाँ त।
ए निकुञ्ज भएको कारणले चाहिँ गाडीहरू यातायातको लागि त्यहाँ चाहिँ आउँदैन, हिँड्नुपर्ने भयो।
हिँड्नुपर्ने भयो।
ए अनि तपाईँले रारामा बस्दाखेरि नि व्यापार व्यवसायमा चाहिँ फाइदै होला नि त?
फाइदा हुँदो र त्यो चुरोटा बिस्कुटा खाला उम्काउने त्यो ठौराउने मात्रै त्यही एकजना दिँदा अरू आफूले दिँदा टाँका बाहिर।
अरू भनेर कस्तो?
बाहिर टाँका 28 उकि आउन र रुपियाँ हामी गरिब त भइगयौँ, यही लाग्छ दुख्छ।
ए अनि होइन व्यापार गरेको तपाईँहरूले व्यापार बिजनेस गर्नुहुन्छ होला?
नगरको आउन र उहीँ आफै सुटसुटी गरिदिँदा नगरले पनि पेल्दै निकुञ्जले।
अनि तपाईँहरूले चाहिँ रारामा होटल राख्नु हुँदा राख्नु भएको छैन?
गुम्जिया राख्दा हामीको केही हुनाइ नै 20वटा खाला तिमीले मात्र आऊ भन्दा
ए किन 20वटा खाला चाहिँ किन?
त्यो सबै पिछडिया जनता, त्यहाँको जनतै होइन 9 नम्बरको भन्दा त।
ए फाले खाला चाहिँ तपाईँले टिप्नुहुन्छ त्यहाँ, अरूले खाएर फालेको।
टिप्ने मात्रै एकजना त्यही दिने, अरू त्यो वरिपरि एकजना सबै बाहिर 28 बजी आउनु लाग्दा
अनि तपाईँले चाहिँ होटल चाहिँ किन चलाउन पाउनुहुँदैन? रारामा चलाउनु नपाइने भएर कि तपाईँले नचलाउनु
हामी किन नचलाउनु त? अनि कुन चाहिँ कोही वार्डिङ मेजर गुम्की चलाउनु त खै कारण के हो बुझ्नै सकेको छैन।
किन त खास?
केन्द्र जानुपर्ने है एकपटक हामी गरिबले
ए त्यही भएर भनेपछि अनि गोमगढीको मान्छेले मात्रै चलाउन पाउने, तपाईँले चलाउनु पाउने?
गुम्बडीले चलाउनु पर्ने। हामी अब दाउरो स्याउलो घोडो घोडी पौडेने अब कब्जामा लैजाने गर्दा माथि
ए अनि जस्तै भनेपछि तपाईँको त्यहाँनिर दाउरा साउरा पनि टिप्न पाइएन?
दाउरा पनि पुर्जिए, स्याउला पनि पुर्जिए, दाउरा पुर्जिए। हामी किन अधिराज्यभरि यो अधिराज्य नबनाऊ, यो मुगु जिल्लाको लक्ष्मी त्यहीँ चढ्दो, हाम्रो लक्ष्मी आएर त्यहाँ पौडिकन हामी पैसा तिर्दा।
हजुर। ए त्यहाँ चाहिँ अरू चाहिँ चढ्न पायो, तपाईँहरू चाहिँ चढ्न पाउँदैन त्यहाँ?
हामी त अरू पनि चढ्दा त्यो सारा बाहिर आएर तल झुगलासम्मको आएर ने चढ्ने, अनि उहीँ त हामी पनि पक्रिने, अनि कुनै आयोजना ठुल्ठुला बाहिर लिने
ए अनि चाहिँ त्यहाँ चाहिँ तपाईँको रारा नेसनल पार्कमा चाहिँ होटल किन राख्न नदिएको? एकजना मात्रै छ होइन, एउटा गोपाल बमको मात्रै।
मात्रै। ऊ धनाढ्य भया
दुईजना
ए
राजु कार्की धनाढ्य भएर राख्यो, हामी गरिब कहाँ पाउँ त्यत्रो 1 करोड रुपियाँ
किन 1 करोडै चाहिन्छ त्यहाँ राख्नलाई?
चाहिँदो रह त यो रारामा यो दायाँ बायाँ गर्दै हामी अब निद्रो नि पऱ्यौँ। यो कुसु आदमी पर गई आगो लाउँ भन्दा निकुञ्जा मान्छे उयो एक काठ काट्ने दिँदैन नि, ढुङ्गो काट्ने दिँदैन नि, आलो माटो खोर्न दिँदैन, खाने पानी पनि दिन पाइँदैन, गाह्रै छ त।
हजुर। ए अनि खाने पानी चाहिँ त्यहाँ तपाईँहरू गाउँमा आएको छैन?
छैन खाने पानी, पारी चुचे माराको ल्याएर रिक्वेस्ट गरेर खाँदा पानी छैन ठ्याम्मै।
ए समस्या रहेछ है। अनि त्यसपछि भनेपछि 1 करोड रुपियाँभन्दा कम भयो भने रारामा बिजनेस गर्न सकिँदैन।
हामी कहाँ ठेक्का गराउन बाहिर 28 बोकी आउन र बाहिर जुम्ला जिल्ला सुर्खेतका पर काठमाडौँको आउन र उही लिँदा अनि हामी पनि हेरे हेरे अनि 20वटा साला 10,000 5,000 3,000का उही त्यही त हो।
ए त्यही टिप्ने मात्रै काम।
त्यही टिप्ने मात्रै, त्यही पनि कोही दिँदा रुपियाँ कोही दिँदैनन्।
अनि तपाईँहरूको गाउँघरको लागि चाहिँ तपाईँको त्यो होटलमा चाहिँ काम गर्न होटल राख्न नपाइने, सक्नु हुँदैन तपाईँहरूले?
गाउँ गाउँमा होमस्टे भन्दैछ, दुईजना होमस्टे भइकन दुवै साउ भई के काम, हल्कै गरिब गाउँ एक नागै एकजना साउ भई के काम, हामी गर्दैनौँ भने कि सबैजना हुनु पर्यो।
ए गर्नु हुँदैन। अहिले चाहिँ कहाँ गोमगढी जान लाग्नुभयो?
अहिले गुम्बई जाने धेरै समय बेलुका फिर्ता छौँ, हुनुपर्ने अवस्था।
ए यहाँबाट रारा पुग्न कति टाइम लाग्छ?
यहाँबाट रारा अब 1 घन्टा लाग्छ तपाईँलाई।
ए हजुरको नाम चाहिँ?
राजबहादुर रावल,
राजबहादुर रावल, घर मुर्मा होइन?
छायना रारा, नगरपालिका नम्बर 9, घर मुर्मा।
हजुर हजुर, मुर्मा।
विकट ठाउँमा बसेर भयो हजुर, हामी त्यहाँ जर्नी गाह्रो भयो।
हजुर, त्यहाँभन्दा अन्तजन्मे।
बसेर यो ज्ञापन पत्र सबै निकुञ्जभित्र, यो निकुञ्जभित्र ज्ञापन पत्र सबै हाम्रो खात बनाएका छन्, त्यो पनि भएन। फेरि आयोजना पनि बाहिर हामी ल 1 करोडको ठेक्का चल्यो भन्छन्, ठेक्का बाहिर लिन्छन्, हामी त्यही चुरोटा बिसुटा खाला मात्रै पन्साउने काम मात्रै दिन्छन् मर्माललाई। अरू केही विकल्प छैन, पानी खाने पनि छैन, पुल पुलेसा पनि छैनन्, बाटाघाटा पनि यही छन्, दुधी दुवा लिएर अब यहाँदै उदुना गुम्ली गरेन भने पाइप भने निकुञ्ज कै काल आया पाइबो।
ए हजुर हजुर हजुर।
अनि बत्ती पनि छैन, रोड पनि छैन, ठुलो योजना पनि छैन।
अनि टावरको व्यवस्था कस्तो छ?
टावरको व्यवस्था कहिले अफैन, कहिले खाना खाया मान्छे नडौट, खाना खाया मान्छे भोगो त्यही थियो टावर पनि। अब व्यवस्था छैन समान, कहिले के हुन्छ कहिले के हुन्छ, फाटाफुट्टा गरी समस्याको समस्या आखिरी।
ए हजुर। ए समस्या छ जे होस् होइन। अनि रारामा चाहिँ जस्तै दिनमा चाहिँ कति मान्छेहरू आवत जावत गरिरहेछन् अहिले?
अब त्यो सिजन अनुसार हो सर, अब कै मौका त धेरै आउँछन्, कै मौका कम आउँछन्।
सबभन्दा बढी चाहिँ कुन मौका आउँछन् हजुरको एउटा अनुमानमा?
सबभन्दा बढी त्यही कार्तिक र मङ्सिर
दिनमा कति जति आउँछन् अनुमानित?
ल दिनमा त्यही अब कहिले त्यही त हो, कहिले बढी कहिले कम,
दिनको त्यही उति आउँछन् 300-400 जना,
300-400 जना। अनि अहिलेको जेनेरेसनमा चाहिँ कति छ?
बढी भइहाल्दैन
अहिले धार्मिक महोत्सव चलिरहेको छ, कतिजना मान्छेहरू हुन्छन् त्यहाँ?
अहिले त अब 2 4 8 10 त्यही हेरी हेरी हो, कहिले कहिले कहिले
त्यही मान्छे छैन।
ए फाटाफुट्टा आइरहेछन् है।
फाटाफुट्टा आइरहेको
हवस् त अङ्कल, धन्यवाद। अनि हजुरको नाम चाहिँ के हो?
मेरो बिरेबीको
वीर विक। हजुरको पनि त्यही मुर्मै हो?
मुरमै हो।
मुरमै
मुर्मै घर है। हजुर चाहिँ के गर्नुहुन्छ?
म कृषि
कृषि गर्नुहुन्छ?
काम त कृषि हो
कहाँ मुर्मामै त्यहाँ खेतीपाती गर्नुहुन्छ कि कहाँ?
मुरमै आफ्नै घरमा खेतीपाती
ए खेतीपाती गर्ने ठाउँ पनि छ त्यहाँ?
छ, जमिन छ,
छ।
ए जी
बोनेल फालिल त खेती हलो लाएर फेरि पछिपल्ट बोनेल आएर सब फालिने, त्यो आलु जौ सिमी मात्रै हुन्थ्यो त्यो ठाउँमा, त्यही पनि फालिल त, खानाले पनि समस्या
हजुर। फाल। अनि तपाईँलाई अनि जस्तै अब खेती पनि गर्न पाइँदैन, अनि दाउरा साउरा अनि चिर्न नपाइने, अनि पुर्जीको पैसा तिर्नुपर्छ होला होइन?
पुर्जी गरेर गर्ने पैसा तिर्नुपर्छ
अनि त्यसरी जस्तै तपाईँको खर्च आउट इन्कम सोर्स चाहिँ कसरी तपाईँले व्यवस्थापन गर्नुहुन्छ? जस्तै उनीहरूले पैसा चाहिँ हरेक कुरामा तपाईँ पैसा लागिरहेको हुन्छ, त्यो कुरा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले?
अब त्यो सिमी हिमी उकेला सिमी हिमी बेचेर कहीँ दायाँ बायाँ यताउति फाट्ट एकजना काम गरेर त्यसरी
ए योजनाहरू चाहिँ परिरहन्छ जे होस्।
उनीहरू हल्का हल्का आइरहन्छ।
ए अनि गाडी चाहिँ मुर्मातिर जाने व्यवस्था छ कि छैन?
छैन निकुञ्ज
नै।
अनि मुर्माबाट राराताल पुरै देखिन्छ कि देखिँदैन?
कहाँदै मुर्मदै हल्का
अँ
देखिन्छ, मुरोटपबाट त पुरै देखिन्छ,
डाँडै देखिन्छ, अलि अरू जग्गाबाट देखिन्छ, गाउँबाट देखिँदैन।
हजुर,
गाउँबाट देखिँदैन।
गाउँबाट देखिँदैन है। अनि गाडी चाहिँ कहाँसम्म पुगेको छ रारा उता?
गाडी यताको गाडी अब उता रोड आयो तैँले देख्नुभयो नि, त्यो त्यहाँ थुनीको, उता पोरी मिलीको
हजुर
मिली चौरसम्म जान्छ।
मिली चौरसम्म त्यहाँ आउँछ, त्यहाँदेखि थुनीको उता तल बाउपानीमा आउँछ, अहिले उतो फिर्ता बाइको निकुञ्ज ल्याउनु मिल्दैन भने नि डाँकौले खेल खेले।
हजुर। किन निकुञ्जमा चाहिँ आउन नपा?
ए, किन ल्याउनु मिल्दैन अरे खास?
निकुञ्ज अब बाँके बर्दिया आएछ यहाँ किन आउने? हाम्रो रिक्वेस्ट छ, हाम्रो मान्छे गतिलाई नै हामी निमुखा मान्छे मान्दैनन् त, हेला गर्छन्।
ए, त्यही भएर जे होस् निकुञ्जमा के गाडीले वन्यजन्तुहरूलाई डिस्टर्ब हुन्छ भनेर हो।
वन्यजन्तुलाई डिस्टर्ब हुन्छ।
त्यही गरिकन गाडी निकुञ्जभित्र छिर्न मिल्दैन भन्न आँटे।
ए हस्, धन्यवाद हजुरहरूलाई।
हजुरको घर कहाँ?
मेरो घर मुगु धैन, हरिकेश आचार्य मेरो नाम चाहिँ।
नि धुइन?
हजुर।
ए, बात त ठुल्ठुला गरी घर धुइन थियो, मुरुमा थियो अनि मुरुमा थियो भए त कह भयो त।
हौ।
यी कुरा ठाउँमा पुग्ने हुन् कि होइनन्?
पुग्ने हो नि एकदमै।
हो।
हजुर।